Hands side. अलि हात तन्काए। Hands down. Steady. Attention. Steady. Attention. Right turn. Right hand side. Hands down. Again, right turn. About turn. Steady. Attention. Steady. Hands down. Steady. Attention. सादरपूर्वक हामी 16 वर्ष समापन समारोहमा सहभागी विद्यार्थी राष्ट्रिय गानको लागि हृदयदेखि अर्पण गर्न। अर्पण। 1 number PT. 2 number. 3 number. 4 number. 8 number. 6 number. शक्तिकी देवी दुर्गा भवानीको महिषासुर जस्तो राक्षसलाई, अत्याचारी राक्षसलाई मार्नलाई 18 हात प्रयोग गर्नुभएको थियो। त्यसैले उहाँको सम्मान स्वरूप हाम्रा भाइ बहिनीहरूले 18 हात प्रयोग गर्नुभएको छ। त्यसैले सम्पूर्ण उपस्थित महानुभावहरू यसको सम्मान स्वरूप ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो नेपाली सिरुचाली गीत बजाइदिनु हेमन्त। यो नेपाली सिरुचाली।
एकातिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
जन्मे यहीँ गौतम बुद्ध, शान्तिका अग्रदूत।
जन्मे यहीँ गौतम बुद्ध, शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली।
कृपया ताली बजाइदिनुहोला।
सिँगार गयो। जाग लम्क चम्क हे नौजवान हो।
सहितको पिटी प्रदर्शनको लागि सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र यो पिटीमा र यो नाचमा हामीलाई विशेष संयोजनकारी भूमिका निर्वाह गर्नुहुने नेपालका वरिष्ठ नृत्य निर्देशक, वरिष्ठ पिटी प्रशिक्षक कृष्ण बहादुर शाहज्यूलाई हामी हृदयदेखि नै हार्दिक व्यक्त गर्न चाहन्छौँ। जोरदार तालीले सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई उहाँलाई सम्मान व्यक्त गरिदिनका लागि म उपस्थित महानुभावलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ र स्वर्ण महोत्सवको सन्दर्भमा उहाँले हामीलाई 51,105 सहयोग प्रदान गर्नुभएको छ। उहाँसहित उहाँको परिवारजन अहिले हात्तीमा सवार भएर विद्यालयभित्र आउने तयारीमा हुनुहुन्छ। म सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू उहाँलाई भव्य रूपमा स्वागत गर्नका लागि तयारीमा बसिदिन म सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई आदरणीय विशेष अतिथिलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैबिचमा म हाम्रो यो कार्यक्रममा सम्मानको यस विद्यालयका संस्थापक सदस्य श्री भरत महतोज्यूलाई यस विद्यालयको व्यवस्थापन र शिक्षा क्षेत्रमा पुर्याउनु भएको अमूल्य योगदानको कदर गर्दै विद्यालयको स्वर्ण महोत्सवको अवसरमा यो कदरपत्र उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामीले प्रदान गर्न लागेको छ। यो कदरपत्र र हामीलाई उहाँले सहयोग गर्नुभएको रकमको सम्मानपत्र दुवै म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गर्न गइरहेको छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूले जोरदार तालीको साथ यस विद्यालयका संस्थापक सदस्य श्री भरत, यस विद्यालयका एकमात्र जीवित संस्थापक सदस्य श्री भरत महतोज्यूलाई यो कदरपत्र प्रदान गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्छु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यस विद्यालयका एकमात्र जीवित संस्थापक सदस्य श्री भरत महतोज्यूलाई प्रमुख अतिथिबाट सम्मान प्रदान गरिँदैछ। जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनका लागि म उपस्थित महानुभावलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो विद्यालयभित्र भव्य रूपमा बाजागाजासहित यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण प्रसाद भुसाल र उहाँको परिवारजन आउँदै। यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, समाजसेवी, शिक्षाप्रेमी व्यक्तित्व लक्ष्मण प्रसाद भुसाल र उहाँको परिवारजन अहिले आउँदै हुनुहुन्छ। अत्यन्तै जोरदार तालीले सम्मान व्यक्त गरिदिनका लागि म उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैबिचमा म चितवन जिल्लाकै जेठो विद्यालयको स्थापना कालदेखि हालसम्म विद्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउने सम्पूर्ण व्यक्तिहरूको स्मरण गर्दै शिक्षा क्षेत्रमा शहादत प्राप्त गर्ने आदरणीय शहीदहरूलाई सम्झँदै 1 मिनेट म मौन धारणको कार्यक्रमलाई तपाईंहरूमाझ जोड्न गइरहेको छु। म डायसमा आसीन सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँबाट उठेर 1 मिनेट मौन धारण कार्यमा जुटिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। डायसमा आसीन सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथिज्यू र अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत नृत्य प्रस्तुत गरिदिनका लागि हाम्रा विद्यालयका विद्यार्थी बहिनीहरूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद यो स्वागत नृत्यको लागि। हाम्रो विद्यालयका स्वर्ण गेट निर्माण, हात्ती सवार तथा लेखा परीक्षणका संयोजक हुनुहुन्छ केशव प्रसाद भट्टराई, जो यस विद्यालयका शिक्षक।
Always this ceremony will bring a lot of joy and happiness in our school and help for its all-round development. We all hope so. And at the last, but not the least, I want to thank all the charitable persons of this area for their best help and all the people who have done their help to make this ceremony a better ceremony. And I hope that you will show the same love and same help for this school in the further days, for its further development. I cannot take more time to say you something about this school, more about this school. So I want to now close my speech. And once again, thank you for all the teachers for giving this opportunity, and thank you all of you for listening my speech. Thank you everybody. Thank you, thank you.
हाम्रो यस क्षेत्रको अत्यन्तै प्रस्तुत गर्न गइरहेको छु। म भगाको थारू टोलीलाई यो स्ट्रिट डान्सको लागि यो ग्राउन्डमा हार्दिक हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। धन्यवाद।
उहाँको यो थारू कल्चरल डान्सको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनका लागि म उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। टीकाराम भुसालज्यूलाई शुभकामना मन्तव्यको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
हजुर सर। यस श्री शाजापुर माध्यमिक विद्यालय स्वर्ण महोत्सव 2075 समापन समारोहका सभापति श्री लालमाया अधिकारीज्यू, प्रमुख अतिथि श्री प्रदेश नम्बर 3 का समाज विकास मन्त्रीज्यू, विशेष अतिथि प्रदेश नम्बर 3 का माननीय सांसद कृष्ण भुर्तेलज्यू, त्यसै गरी मञ्चमा आसीन हुनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, चन्दादाता, बुद्धिजीवी, समाजसेवीज्यूहरू, त्यसै गरी पूर्व विद्यार्थी, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, म यस शाजापुर माध्यमिक विद्यालयमा यस स्वर्ण महोत्सवको सन्दर्भमा रङरोगन समितिको उपसमितिको संयोजकको हैसियतले यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै यो कार्यक्रम आजको दिनसम्म ल्याइ पुर्याउनुहुने सम्पूर्ण समितिका साथीहरू, अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो पूर्व विद्यार्थीको तर्फबाट यहाँ सानो केही दुई शब्दहरू राख्न गइरहेको छु। हाम्रो यस शाजापुर माध्यमिक विद्यालयबाट 2057 सालमा कक्षा 8 उत्तीर्ण गरेका विद्यार्थी साथीहरू, जो 17 जना विद्यार्थी हामी यस विद्यालयबाट कक्षा 8 उत्तीर्ण गरी अन्यत्र विद्यालय गएका थियौँ, ती विद्यार्थीहरूको विशेष पहलमा यस विद्यालयको स्वर्ण महोत्सवको अवसर पारी यो विद्यालयको जन्म जयन्ती हो। हामी जन्मदिनको 11औँ दिनमा आज समापन कार्यक्रममा छौँ। यो कार्यक्रम भइरहँदा सम्पूर्ण भूपू विद्यार्थीहरू, अभिभावकज्यूहरूले जुन किसिमको सहयोग गर्नुभएको छ, यसलाई कदर गर्दै पूर्व विद्यार्थी 2057 को ब्याचबाट यस विद्यालयमा गरिब तथा जेन्दार विद्यार्थीहरूको निम्ति नगद रु 1,01,000 को छात्रवृत्ति अक्षय कोष निर्माण गर्ने घोषणा गरेका छौँ। त्यस कार्यलाई हाम्रा 57 सालका विद्यार्थी साथीहरू ठाकुर प्रसाद रिजाल, यज्ञ प्रसाद चापागाईं, दीपक चापागाईं, उमा चापागाईं, मनोज महतो, सुरेश महतो, मिनबहादुर अधिकारी, कुलप्रसाद पौडेल, सीता पौडेल, किरण कुँवर, विष्णु पौडेल, शिव प्रसाद तिवारी र टीकाराम भुसाल, हामी अहिले स्वदेशमा यहाँ जति सम्भव भयौँ, ती साथीहरू, उपलब्ध साथीहरूबाट यो रकम हस्तान्तरण गरेका छौँ र यसलाई हामी आगामी दिनमा प्रत्येक वर्ष पूर्व विद्यार्थीहरू जो हामी उपलब्ध साथी छौँ, उहाँहरूले आफ्नो जन्मदिनको दिनमा केही रकम फेरि यस खातामा जम्मा गर्दै यो अक्षय कोषलाई प्रत्येक वर्ष वृद्धि गर्दै लैजाने पनि घोषणा गर्दछौँ। तसर्थ यस कार्यलाई सम्पूर्ण विद्यार्थी साथीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण शिक्षक साथीहरू, समाजसेवी, बुद्धिजीवी वर्गहरूले यस अक्षय कोषलाई सहयोग गरी इट्टामा इट्टा थप्ने काम गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो यस विद्यालयमा 550 समथिङ विद्यार्थीहरू अध्ययनरत छन्। 30-35 जनाभन्दा बढी शिक्षक कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो प्रत्येक जन्मदिनको उपलक्ष्यमा आफ्नो फुजल खर्च कटौती गरी कमसेकम 100, 50, 10, 20 को दरले यस अक्षय कोषमा गरिब तथा जेन्दार बच्चा बालबालिकाको निम्ति त्यो रकम डोनेसन गर्नुहुनेछ र उक्त कोषलाई प्रत्येक वर्ष वृद्धि गर्दै लानुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। यो एउटा सानो सहयोग हो। यसले केही वर्षमा नै अलिक ठुलो रकम विद्यालयको मेघौली गाविसकै विद्यालय हाताभित्र रहेको सबैभन्दा ठुलो अक्षय कोष, धनराशिको अक्षय कोष हुन जान्छ भन्ने कुरा विश्वास लिएको छु। यसमा सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक कर्मचारी, शिक्षक साथीहरूले सहयोग गरिदिनुहुन्छ भन्ने कुरा पनि पूर्ण विश्वास लिएका छौँ। तसर्थ यस कार्यक्रमलाई आजका प्रमुख अतिथिज्यूको बाहुलीबाट केक काटी दियो बाली विधिवत रूपमा सुरुवात भएको घोषणा पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शिक्षक साथीहरू जो देश विदेशमा रहनुभएको छ, उहाँहरूले पनि विशेष सहयोग गर्नुभएको छ, सहयोग गर्ने प्रतिबद्धता जारी गर्नुभएको छ। एउटा हाम्रो यस अक्षय कोषको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यस विद्यालयका धेरै धेरै धन्यवाद। यस विद्यालयका 2057 सालका कक्षा 8 उत्तीर्ण विद्यार्थीहरूको ब्याचले हामीलाई यो स्वर्ण महोत्सवको सन्दर्भमा यहाँ केक काटेर 1,01,111 को अक्षय कोष घोषणा गर्नुभएको छ र उहाँहरू सम्पूर्ण यस विद्यालयका यो अक्षय कोषलाई वृद्धि गर्ने र विद्यार्थीहरूलाई छात्रवृत्तिमा प्रयोग गर्ने लक्ष्य राख्नुभएको छ। उहाँहरू सम्पूर्ण पूर्व विद्यार्थीहरूको सम्मानको लागि जोरदार ताली बजाइदिनका लागि म उपस्थित महानुभावलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म तपाईंहरूलाई आफ्नो गीत प्रस्तुत गर्नको लागि मुक्ति सापकोटा सरलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीले मुक्ति सरलाई स्वागत गरौँ। धन्यवाद।